फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। नेपाली राजनीति वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि हामी चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी यति बेला पनि नेपाली राजनीति वृत्तमा विभिन्न घटनाक्रमहरू सतहीमा आएका छन्। तिनै सतहीमा आएका चर्चा र परिचर्चाको विषय बनिरहेका घटनाक्रमहरूमाथि हामी संवाद गर्दैछौँ। जनताका जनचासोका विषयहरू उठान गर्ने गर्छौँ। जनताका चासो र गुनासाका विषयहरूमाथि समीक्षा गर्ने गर्छौँ। यति बेला नेपाली राजनीति वृत्तमा सर्वपक्षीय सरकारको विषय फेरि उठेको छ र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै समर्थनमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने चलखेल भइरहेको र त्यसका लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सर्वस्वका श्रीमानहरूसँग पनि वान टु वान वार्ता भइरहेको, फोन वार्ता भइरहेको र संसद पुनर्स्थापनाका लागि ओलीले लबिङ गरिरहेको र अब संसद पुनर्स्थापना हुँदैछ भन्ने विषयहरू पनि छन्। र यतातिर आज मङ्सिर 23 गते राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा जो निर्वाचन आयोगमा दल दर्ता गरेर निर्वाचनमा पनि जान्छु भनेको छ, तर सडक आन्दोलन पनि गर्दैछ हिन्दू राष्ट्रिय के अरे राष्ट्रसत्ता पुनर्स्थापनाका लागि। आज हजारौँ नेपाली जनतालाई सडकमा उतारेर सरकारलाई जवाब दिने र राष्ट्रसत्ता पुनर्स्थापनाका लागि दबाब दिने भनिरहेको छ। यो दोग्ला चरित्र किन देखाइरहेको छ राप्रपाले? यतातर्फ दुर्गा प्रसाई र सरकारबीच हिजो मात्रै वार्ता भयो। अब पुस 2 गते निर्णायक वार्ता हुने अथवा प्रधानमन्त्रीले स्पष्ट जवाब दिने निर्णायक वार्ता पुस 2 का लागि अब तोकिएको छ। के साँच्चीकै मुलुक राजसंस्थातिर फर्किन थालेको हो 2047 सालतिर, या संसद पुनर्स्थापना भएर फेरि संसद बिउतिएर ओली नै प्रधानमन्त्री या कल्याण श्रेष्ठ प्रधानमन्त्री बन्छन्? यी लगायतका विषयवस्तुमाथि हामी समीक्षा गर्नेछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित। सर, यहाँलाई स्वागत छ, नमस्कार।
Thank you.
अब विषयवस्तुको प्रारम्भ गरौँ। आजको आन्दोलनको विषय, दुर्गा प्रसाईको विषय हामी त्यसपछि जोडौँला। अहिले नेपाली राजनीतिक वृत्तमा चर्चा र परिचर्चाको विषय विशेष गरी सञ्चार माध्यमहरूमा आइरहेका खबरलाई आधार मान्ने हो भने कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने गरी संसद पुनर्स्थापना गराएर सर्वपक्षीय सरकार गठनको विषय बाहिरिएको छ। यो सम्भावना कतिको देख्नु भएको छ डाक्टर साहब?
संसद पुनर्स्थापना गराएर भनिएको छ, त्यो त निर्णय त सुप्रिम कोर्टको हातमा छ नि त। त्यो कसै ओलीले गराएर हुने त होइन, कल्याण श्रेष्ठले गराएर त हुँदैन। कुरा के हुन्छ भने सुप्रिम कोर्टले डेफिनेटली केही न केही निर्णय फैसला दिन्छ, किनभने कङ्ग्रेसले पनि अब मुद्दा चलाइसक्यो, एमाले पनि चलाइसकेका छन्। हाम्रो पनि त्यही विचार हो कि सुप्रिम कोर्टमा पुगिसकेपछि हामीले फैसलालाई पर्खिनै पर्छ। फैसला आएपछि मात्रै अनि भन्न सकिन्छ अगाडि के हुन्छ। तर यो पक्का छ कि चाहिँ ओली डेफिनेटली प्रधानमन्त्री हुन मिल्दैन र कल्याण श्रेष्ठ आउन मिल्दैन। संसद पुनर्स्थापना भयो भने त कल्याण श्रेष्ठ आउने कुरै आउँदैन, र पुनर्स्थापना भयो भने त नेचुरल नेक्स्ट बिगेस्ट पार्टी त कङ्ग्रेस नै हो।
होइन, सर्वपक्षीय सरकार बनाउँदै गर्दा त
सर्वपक्षीय सरकार बनाउँदाखेरि पनि त कल्याण श्रेष्ठ कहाँबाट आउँछ? पार्लियामेन्टमा आउनु पऱ्यो। अगर संसद बिउजियो भने त पार्लियामेन्टबाट आउनु पऱ्यो सर्वपक्षीय सरकार। तपाईँले जनताको सरकार भन्नुहुन्छ भने अहिले छँदैछ, चेन्ज किन गर्ने? अब एउटा सुशीला कार्कीलाई फ्याँकेर कल्याण श्रेष्ठ ल्याउने, दुइटै उयो त हुन्, त्यहाँ बोथ नन पोलिटिकल हुन्, के काम लाग्यो हामीलाई? फरक पर्दैन। संसद बिउज्यो भने मात्रै यहाँ केही न केही गर्न सकिन्छ भने चेन्ज आउँछ, नत्र पनि यही सरकार जनताको सरकारमा चाहिँ नि सबैजना मिलेर चाहिँ नि अर्को चाहिँ नि सरकार जनताको सरकार बनाउनु, कल्याण श्रेष्ठ प्रधानमन्त्री बनाउने, त्यो अर्थै छैन। त्यो त के अर्थै छैन हो।
जस्तो गत भाद्र 23 गते अघि सरकार साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच गत भाद्र 23 गते 24 गते एउटा बुढानीलकण्ठबाट कुटिएर भागे, एउटा बालकोटबाट भाग्न पर्यो होइन। तर वारू बीच, वारू दुई दोस्त बीच अस्ति मात्रै वार्ता भयो लामो समय महाराजगञ्जमा देउबा निवासमा सम्भवतः। लामो समयपछिको वार्तापछि लगत्तै निर्वाचनमा जाने निर्वाचन केन्द्रित भएको काङ्ग्रेस पनि एकाएक रिट बोकेर फेरि सर्वोच्च पुग्नुलाई चाहिँ कसरी हेर्नु भएको छ भन्नुहोस् त?
हो यो त्यो भेटको अस्तिसम्म थाहा थिएन कि यो भेटको एक्चुअली कुरा के थियो। मैले हेर्दा कि अब भेट त डेफिनेट बुझियो कि चाहिँ नि कङ्ग्रेस हिचकिचाइराखेको थियो सुप्रिम कोर्ट जाने कि नजाने भनेर। यो भेटपछि लगत्तै गइहाल्यो।
हो हो
सो उनीहरू चाहिँ नि दोधारमा परेका छन् कङ्ग्रेस। ओलीले गए चाहिँ त्यहाँ उनीलाई चाहिँ नि गर्नै पर्छ भनेर सिधै उनीहरूले गरिहाले। सो त्यो पुनः संसद पुनर्स्थापना गरौँ त कुनै अन्याय थिएन, किनभनेदेखि हामी पनि भन्दैछौँ चाहिँ नि अन्तरिम संविधानमा नगइदिया हुनाले यो सबै गडबड भएको। अन्तरिम संविधान जानै पर्थ्यो त यो संविधान यो संविधान नटेक्ने बित्तिकै त संसद पुनर्स्थापना गर्न त कुनै कारणै थिएन, माने कुनै सम्भावनै थिएन। अब अन्तरिम संविधान नजाने रे, त्यही संविधान टेकेर शपथ खाएको छ, त्यही संविधान अन्तर्गत चाहिँ त्यही शपथ खाएर टेकेपछि सरकार त्यही संविधानको अन्तर्गत भन्न पर्यो। त्यो संविधानको अन्तर्गत यो गैर संवैधानिक छ। त्यो त कुरा सोझै कुरा छ नि। सुप्रिम कोर्ट जाने बित्तिकै संसद बिउजाउनै पर्छ, किनभने यो सरकार अवैध हुन्छ।
भनेको संसद पुनर्स्थापना हुने सम्भावना चाहिँ छ।
मेरो विचारमा त सम्भावना हुनैपर्छ, मेरो विचारमा त कि हुनैपर्छ, हुनैपर्छ।
संसद पुनर्स्थापना हुनुपर्छ भन्नुहुन्छ तपाईँ पनि।
किनभने तब अगर संसद अगर संविधान बिउजाउनु थिएन भनेदेखि त, माने यो संसद बिउजाउनु थिएन भनेदेखि त किन चाहिँ संविधानमा शपथ खाएको त?
अब अहिलेको सुशीला श्रीमानले पनि, प्रधानमन्त्रीले पनि म संविधानको ट्र्याकभन्दा बाहिर जाँदिनँ होइन, संविधानभन्दा विपरीत म जाँदिनँ भनिरहँदा त संसद पनि के अरे पुनर्स्थापना हुने होला स्वतः होइन, संविधानकै कुरा गर्ने हो भने।
या एक्ज्याक्टली। त्यसैले तपाईँ जब संविधानमा टेकेर शपथ खाएपछि त तपाईँको संविधानको अन्तर्गत यो सरकार हुँदै होइन, त्यो अवैध त भइसक्यो, असंवैधानिक भइसक्यो।
हो,
सो सुप्रिम कोर्टले यसलाई बिउजाउनै पर्छ, उपाय नै छैन। र कङ्ग्रेसले पनि अब ओलीले गएर यही सब तर्क दियो होला नि, उसले पनि अथवा हालिहाल्नु भयो, हामीले पनि के श्रेय त आउला, हामीले श्रेय आउँदा पनि ऊ चाहिँ चुप लाएर बस्ने, एमाले मात्रै गर्दा संसद बिउज्यो भने त एमालेलाई श्रेय जान्छ, कङ्ग्रेस त पछाडि पर्छ, त्यो पनि हो। अब यिनको वार्तामा चाहिँ नि यो पनि होला कि चाहिँ अगाडि बढ्दाखेरि के मिलेर जाने हो कि होइन भन्ने पनि कुरा आयो होला। म भन्छु अगर कङ्ग्रेस फेरि मिलेर गयो भने त कङ्ग्रेस जस्तो बुद्धिहीन कोही पनि रहन्छ भन्छु म।
मिलिसक्यो नि संसद पुनर्स्थापनामा साझा एजेन्डा बनाए
होइन, त्यो होइन, त्यसमा त एउटा त्यो त एउटा पोलिसी र प्रिन्सिपलको आधारमा एउटा प्रोग्राम अनुसार, तर इलेक्सनमा जाँदाखेरि फेरि दुइटै मिलेर जाने हो भने त त्यो जस्तो मूर्खतापूर्ण कुरा कङ्ग्रेसले अरू गर्दैन
होइन, गठबन्धन गर्ने विषयमा पनि छलफल भयो भन्ने कुरा आइराखेको छ।
हो। त्यो हुनसक्छ, त्यो हुनसक्छ, किन अहिले एमालेको हावा एकदम एकदम कमजोर छ। अहिले ओलीजीको र एमालेको अवस्था एकदमै कमजोर छ, किनभने ओलीले जे जति ज्यादा भए पनि ओलीकै टाउकोमा छ। हेर्नुहोस्, कङ्ग्रेस सरकारमा भए तापनि थाप्लो त ओलीकैमा छ। त्यसैले यसपालि जनताले एमालेलाई रुचाएको छैन, कङ्ग्रेसलाई पनि विश्वास गरेको छैन। अब दुईटै कुरा पऱ्यो भनेदेखि नयाँ दलहरूमा त्यति शक्ति आइसकेको छैन कि चाहिँ संसदै क्याप्चर गर्ने छैन। सो
भनेको डाक्टर साहब कल्याण श्रेष्ठ चाहिँ प्रधानमन्त्री बन्ने सम्भावना छैन, संसद नै पुनर्स्थापना भए पनि होइन।
होइन, सम्म किन, के को लागि, किन, वाइ, के को लागि? अगर सर्वदलीय गर्नुहुन्छ दलबाट आउनु पर्यो।
तर उहाँले दौडधुप त गरिराख्नु भएको छ नि, अहिले कुपन्डोलका श्रीमान भनेर चिनिन्छ उहाँलाई।
उहाँले यही हो, यो सबै गजब रहेछ सबैले। अगर उहाँले साँच्चीकै मलाई विश्वास छैन कि सुप्रिम कोर्टको चिफ जज भइसकेका मान्छे कल्याण श्रेष्ठ फेरि दौडधुपै गर्दा जस्तो मलाई लाग्दैन, किनभनेदेखि उसलाई पनि थाहा छ कि यो त ननसेन्स हो। तर अन the other hand गरे हो भनेदेखि त्यो हुँदै हुँदैन। सर्वदलीय सरकार गठनको कुरा चलाएको छ भनेदेखि तब चाहिँ दलबाट आउनुपर्छ, दल बाहिरबाट आउनु मिल्दैन।
अब डाक्टर साहब राप्रपाले नवीन सम्झौताको माग गरेको छ, आज सडक प्रदर्शन गर्दैछ, झन्डै दसौँ हजारभन्दा बढी नेपाली जनतालाई सडकमा उतार्ने उद्घोष गरिसकेको छ। ज्ञानेन्द्र शाही राप्रपाको प्रवक्ता हुनुहुन्छ, उहाँले कमान्डिङ गर्दै हुनुहुन्छ आजको आन्दोलनको। गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शन एक किसिमले हिंसात्मक हुन पुगेको थियो। आज पनि कतै आन्दोलन फेरि बिथोलिने त होइन, घुसपैठ भएर केही मानवीय अथवा भौतिक क्षतिहरू हुने त होइनन् भन्ने संशय पनि नेपाली जनतामा छ। यद्यपि ज्ञानेन्द्र शाही तिनै पात्र हुन्, कुनै बेला म त मेरो आश भरोसा भरिकै कम्युनिस्ट हो, म त कम्युनिस्ट हो, राजा किन चाहियो देशलाई, आवश्यकै छैन भन्थे, तिनै मान्छे कमान्डिङ गरेर राजा आउँछन् होला त।
यसो तपाईँ तिन कुनेसँग यसलाई जोड्नुभयो। तिन कुने घटनामा बिल्कुलै नन पोलिटिकल मान्छे दुर्गा प्रसाईले कमान्ड गरेका थिए, संयोजक नवराज सुवेदी, तर कमान्ड उसलाई दिएको थियो दुर्गा प्रसाई।
हो, दुर्गा प्रसाई,
दुर्गा प्रसाईले कहिले आन्दोलन हाँकेकै छैन हुन्, एब्सोल्युट नन पोलिटिकल।
दुर्गा प्रसाई नन पोलिटिकल मान्छे हुन्।
उनले कहिले पनि इलेक्सन जित्ने त आएको छैन नि, उनी इलेक्सन कुनै पार्टीको चाहिँ के सदस्य पनि छैनन्।
हो।
एमालेको कुनै बेला कुनै पोस्टमा पुगेका थिए, माओवादीसँग मिल्न गएका थिए, त्योभन्दा उनलाई पोलिटिकल भनिहाल्नु मिल्दैन र उनले त्यो आन्दोलन हाँक्ने उनको क्षमता पनि थिएन, उनलाई कमान्ड दिएपछि त्यो हाँक्न सकेन। त्यो तिनको घटना चाहिँ नि सबै भएको चाहिँ नि अपरिपक्वताबाट, कुनै एक्सपिरियन्स नभएको हुनाले त्यो भएको हो। ज्ञानेन्द्र शाहीसँग एक्सपिरियन्स छ, यो मान्छे पोलिटिकल इलेक्सन गरिसकेको छ, उसले जानेको छ, उसले गर्छ। खालि के भनेदेखि मास हुने बित्तिकै उत्तेजित कुरा मात्रै गर्न चाहिँ हुँदैन, मुख्य त्यो छ उत्तेजना फैलाउने, जनतालाई भड्काउने काम चाहिँ नहुन्। आफ्नो आफ्नो पोइन्ट राख्नुहोस्, आफ्नो के मुद्दा छ राख्नुहोस्।
हामीलाई यो लाग्छ कि यो मुलुकको लागि ठिक छ। कुरा गर्दाखेरि अब यस्ता ठुल्ठुला विशाल जुलुसहरू निकाल्छन्, आमसभा गर्छन् नि, एउटै कुरामा केन्द्रबिन्दु हुनुपर्छ, राष्ट्रलाई कहाँ जान्छ, यसलाई कसरी बचाउने, जनतालाई कसरी राहत दिने, उन्नति कसरी गर्ने, यो दुईवटा कुरा मात्रै केन्द्रित हुनुपर्छ। अब ज्ञानेन्द्र शाही पोलिटिकल मान्छे हो, संसदमा कुरा उसले गर्थे, उनले हाँके हुनाले मलाई अलिकति चाहिँ के लाग्छ भने मेबी यो तिन कुनै घटना चाहिँ हुँदै हुँदैन, यो उनले कन्ट्रोल गर्न सक्छन्।
आज शान्तिपूर्ण हुन्छ त्यसो भए।
तर के छ भनेदेखि मास देखेपछि जसको पनि चाहिँ नि दिमागमा चाहिँ नि उग्र कुरा गरी आइहाल्दो रहेछ के, त्यो चाहिँ नि उनले कन्ट्रोल गर्नुपर्छ। उग्र कुरा होइन, मुद्दा राख, तिम्रो के हो मुद्दा, केमा तिमी जनतालाई सोच्न बाध्य गर्नु छ गराऊ, जनताको समर्थन केमा प्राप्त गर्नु त्यो गराऊ, तर तोडफोड विध्वंसमा चाहिँ हुँदैन यो बाहेक यो कुरा नत्र भने
जस्तो डाक्टर साहब, अब राप्रपा सडकमा जान कतिको उपयुक्त छ होइन? उसले निर्वाचन आयोगमा दल पनि दर्ता गर्ने, योभन्दा अगाडि सांसद पनि हुने, मन्त्री पनि हुने, सभामुख पनि हुने प्रदेशतिर होइन, गणतन्त्रको सेवा सुविधा पनि लिने, अनि गणतन्त्रकै विरोध गर्ने, व्यवस्थाकै विरोध गर्ने,
यो नि स्योर किन किन नहुने? उसले त दल दर्ता गर्यो। अहिले त सबभन्दा कुरा के सबैलाई थाहा छैन कि संविधान संशोधन हुनुपर्छ या पुनर्लेखन हुनुपर्छ। जेनजीको माग त्यही थियो, दुईवटा दल कङ्ग्रेस एमाले मिलेका थिए, संविधानलाई संशोधन गर्ने केही पनि भएन। सबैलाई थाहा थियो कि संविधान कति कम्प्लिट कच्चा छ। संविधान जारी हुँदाखेरि त मधेसमा त ब्ल्याकआउट भएको हो, फायरिङ भएको छ, गोली चलाएको छ, मान्छे मरेछन्। सो मतलब तपाईँ बुझ्नुपर्छ कि नि हाम्रो संविधान कच्चा छ, यसलाई संशोधन हुनैपर्छ या पुनर्लेखन हुनुपर्छ। जेनजीले त्यही नै माग गरेको थियो, एकदम उचित जायज थियो। अब अहिले राप्रपा चाहिँ नम्बर 1 इलेक्सन आउँदैछ, घोषित भइसकेको छ, उसले दल दर्ता गर्यो, उसले आफ्नो पहिचान त ल्याउनु निकाल्नु पऱ्यो। अहिलेसम्म याद गर्नु हाल यो 3-4 महिना यता राप्रपा चुप लाएर बसिरहेको छ। राप्रपाले धेरै आफ्नो चाहिँ उपस्थिति जनाएको छैन जनतामा। अब अहिले आएर उसले जनता अब उपस्थिति जनाउनु खोजेको हो। यो अहिलेको यसको यो आमसभा अहिले भन्टार्नु यो इलेक्सनको लागि यो दौडधुप हो, यो अर्थ होइन हो। उसको मुद्दा छ, राज संस्थाको लागि पनि छ र उसलाई चाहिँ नि हिन्दू धर्मको लागि पनि छ। तर म उसलाई के भन्छु भनेदेखि हिन्दू धर्म ठिक छ, हामी आके हिन्दू नै हौँ, बौद्ध बुद्ध नै हौँ, ओमकार परिवारकै हौँ, तर राजाको बारेमा तिमीहरू राजावादी नहो, राष्ट्रवादी भन न। राष्ट्रवादी भन अगाडि बढ। राष्ट्रवादीमा आजको दिनमा त राज संस्था त मेरो विचारमा अपरिहार्य भइसकेको छ। बिल्कुल सेरेमोनियल, निर्दलीय, आफै आलङ्कारिक राज संस्था हाम्रो लागि अपरिहार्य नेपालीमा भइसकेको छ। त्यति तिमी त्यो बोल्नै पर्दैन। राष्ट्रवादी भन्ने बित्तिकै आज जनताले पनि बुझिसकेको छ कि यो हामीलाई चाहिएको छ, अब बिल्कुल आलङ्कारिक चाहिएको चाहिँ छ। त्यसले राजावादी नभन, त्यो भन्ने बित्तिकै फेरि भड्किन्छ कि एक ग्रुप भड्किन्छ, पोलिटिकली भड्किन्छन्, फेरि जथाभावी तिमीलाई आक्रमण हुन्छ। राष्ट्रवादी भन, that is the best. राष्ट्रवादी भन्ने बित्तिकै राष्ट्रलाई के चाहिन्छ? मे आज राज संस्था चाहिएन, अस्ति भन्यो चाहिएन, फ्याँक्यौँ, आज म चाहिन्छ भन्छु, अब भोलि नेपाललाई के चाहिन्छ, पर्सि के चाहिन्छ, परिवर्तन हुन्छ, समयको आवश्यकता, देश काल परिस्थिति भनिन्छ।
समयको आवश्यकता।
अब कुनै बेलामा हामीलाई चाहिँ नि सक्रिय राजतन्त्र आएका थिए, राणाकाल पछि माने पञ्चायतकालमा आएकै हो, आयो, हामीले चाहौँ कि नचाहौँ आउनु त आयो। सो समयको परिवर्तन हुन्छ, हुन्छ, माग हुन्छ। त्यसले हाम्रो राष्ट्रवादी भन्ने बित्तिकै जहिले पनि कायम, एभरग्रिन राष्ट्रवाद त हामी सबै राष्ट्रवादी हुन्छ नि, राष्ट्रवादी हुनै पर्यो। सो राष्ट्रवादी र जनतावादी भन्ने बित्तिकै सिद्धिहाल्यो, त्योमा जोड देऊ अनि कुन बेला के चाहिन्छ त्यो भन।
अनि आन्दोलन मार्फत राजसंस्था पुनर्स्थापना सम्भव छ त?
राज संस्थाको पुनर्स्थापना आन्दोलनमा सम्भव छैन, तर राज संस्था आउन पर्ने चाहिँ नि अहिले राष्ट्रको लागि चाहिँ नि आवश्यकता भइ नै सक्यो।
आवश्यकता हो। ल्याउने चाहिँ कसरी?
किनभनेदेखि ल्याउने कसरी भनेदेखि पहिला कुरा जब सबैले सोध्छन्, दिमागमा पार्टी होइन, निजी कुरा होइन, स्वार्थ होइन, राष्ट्र सोध्छ भनेदेखि अब के लाउनुपर्छ, तपाईँ आफ्नो अडिट गर्नुपर्छ।
ल्याउने चाहिँ कसरी त्यसो भए?
अहिले 62 यता हामीले के गर्यौँ, 62मा ज्ञानेन्द्रको भक्क तत्त ज्यादती भएको थियो, मान्छे मारिया छन्, दोरम्बा घटना भयो, यहाँ भैरवनाथ गणबाट त्यत्रो मान्छे लापता भए। ज्ञानेन्द्रले कु गरेपछि त ज्यादती गरेकै छ। त्यो तत्त अवस्थामा राजाको अगेन्स्टमा सबैजना गए। गल्ती कहाँ भयो भनेदेखि त्यो उत्तेजनामा चाहिँ नि राजा ज्ञानेन्द्रलाई फ्याँक्नु पऱ्यो, राज संस्था राख्नु पर्ने। अनफर्चुनेटली राजाको साथमा राज संस्था पनि फ्याँके। जब गिरिजा बाबुले एकदम अपोज गर्नु, बेबी किङ बेबी किङ भन्नुभएको थियो, सुशील बाबुले पनि त्यही भन्नुभएको थियो। किन भनेदेखि उनले बुझेका थिए कि राज संस्था निर्दलीय एउटा राष्ट्राध्यक्षमा चाहिँ चाहिन्छ, त्यो बुझ्नु पर्छ। अहिले हामीले तिनवटा प्रधान राष्ट्रपति पायौँ, दलीय हिसाबले हेर्ने हो भने त हामी तिनवटा चाहिँ धोका खाइसक्यौँ, धोकै खायौँ। अहिले जेनजीको आन्दोलनपछि पौडेलजी अहिले कङ्ग्रेसी र पोलिटिकल नभएदेखि हामीले के हुन्थ्यो, राज संस्था भइदिएदेखि यो यस्तो खालको निर्णय आउँदै थियो कि सुशीला थापालाई चाहिँ नि उनले अहिले यसरी समर्थ खुवाउँथे, खुवाउँदैन, राजाले त्यो खुवाउँदैन, राज संस्थाले त्यो खुवाउँदैन थियो। त्यसैले हामीले धोका खायौँ। राष्ट्राध्यक्ष, सरकार प्रमुख भन्दिनँ, राष्ट्र प्रमुख चाहिँ नि हामीले निर्दलीय नै चाहिन्छ। कि नेपालमा निर्दलीय भन्ने व्यक्ति न तपाईँ हुनुहुन्छ, न उहाँ न म, निर्दलीय राज संस्थामाथि हुन्छ।
भनेको अहिलेको राष्ट्रपति र प्रधानमन्त्री मिलेर जेनजी आन्दोलनलाई चाहिँ बालुवामा पानी सरह बनाइदियो होइन?
हो, खत्तम पारे आप खत्तम। राष्ट्रपति दलीय, अनि उनले भने दलको परामर्शमा मैले सरकार बनाएको छु भनेकै छन्। प्रचण्डले भनिसके, हाम्रै उसमा चाहिँ सुशीला कार्की बनेको भनिसके, राष्ट्रपतिले भनेका छन् संविधान सबै बचाएको छु मैले, सबै गरेको छु भनिसके। जबकि जेनजीको आन्दोलनको मेन मुद्दा के थियो भने संशोधन गर या पुनर्लेखन गर संविधानले, त्यो नम्बर 1 माग थियो। अनिखेरि कार्यकारिता नम्बर 2, भ्रष्टाचार विरोध नम्बर 3, प्रदेशको अन्त गर नम्बर 4, ए 5-6 वटा मुद्दा थिए, जायज मुद्दा थिए, एउटा पनि नगरेर खत्तम पारे। किनभने अन्तरिम संविधानमा गएर यो संविधानमा पुनर्लेखन सुरु हुनु पर्थ्यो, त्यो गरेनन्। त्यो अब अहिले सुप्रिम कोर्टमा गएको छ, अन्यलको अवस्था। भोलि सुप्रिम कोर्टले के भन्यो, अन्यलको अवस्था
होइन, अहिलेको सरकारले गरेका सबै निर्णयहरू सर्वोच्च अदालतले उल्ट्याइरहेको छ। कुलमान घिसिङले हितेन्द्रदेव शाक्यलाई बर्खास्त गर्दै र हिजो सर्वोच्चले त्यो निर्णय पनि उल्ट्याइदियो, फेरि पुनर्स्थापित गरिदियो।
हो।
यसो हेर्दा त संसद पनि फेरि फर्किने देखियो नि।
यसो संसद होइन, नजोड्नुहोस् कुलमानको यो इस्युलाई संसद विभाजनमा नजोड्नुहोस्, यो अलग कुरा हो। कुलमानको चाहिँ नि कुलमानले आफू त्यहाँ चेयरम्यान भएर बस्दाखेरि उनले जे जति राम्रो काम गरेका थिए नि, त्यसमा उनले देखि चाहिँ नि म हट्दाखेरि को आउँदाखेरि बेस हुन्छ, को आउँदाखेरि बेस हुँदैन भनेर उनले त्यो हिसाबले गरेका हुन्। उनले एउटा आफ्नो चाहिँ आफ्नो देखे हेरे कुराबाट गरेका हुन्। अब त्यो सुप्रिम उठाइदियो, त्यो अर्कै कुरा हो। तर संसद बिउजाउने कुरामा चाहिँ नि सुप्रिम कोर्टले फैसला चाहिँ नि भेरी इम्पोर्टेन्ट छ, किनभने त्यो संवैधानिक कुरा भएको हुनाले त्यो इम्पोर्टेन्ट छ। र मेरो विचारमा सुप्रिम कोर्टले बिउजाउँछ, कुलमानको इस्युलाई त्यो नलिनुहोस्, त्यो अर्कै कुरा हो।
तपाईँको निष्कर्ष चाहिँ संसद पुनर्स्थापना हुनु पनि पर्छ र बिउजाउँछ पनि होइन?
यस हुन्छ, डेफिनेट हुन्छ। हुने बित्तिकै चाहिँ नि यो इलेक्सन काम नगएसँग एक वर्ष अगाडि सार्न खोजेका थिए।
त्यसपछिको प्रधानमन्त्री को बन्छ त्यसो भए?
अब त कङ्ग्रेसलाई उनले बोलाउनै पर्छ कि ज्योतिषलाई विश्वास गर्ने हो भने त हो, हामी कसैले पनि चाहेको छैनौँ।
देउबा? फेरि देउबा प्रधानमन्त्री चाहियो त?
मैले त भनेको छु तिन टाउके मन्स्टर, तिन टाउके राक्षसलाई नहटाएको त नेपालको उन्नति चाहिँ भनेकै छु। तिन टाउके राक्षस भनेको छु मैले, जसले 62 यता कन्सटेन्टली राज्य गरे, नेपाल डुबाउनुसम्म डुबाए, ओली, देउवा र प्रचण्ड, यी तिनैवटा चाहिँ देखिहाल्नु अहिले तिनैवटा पार्टीमा चाहिँ गडबडी भइरहेको छ। ओके, धेरै गडबडी छ
यो देशको प्रमुख समस्या भनेको ओली, देउबा, प्रचण्ड हुन्।
तिनटै भने यही तिनटाले त हामीले डुबाउनुसम्म डुबाए नि, खत्तम पारे हामीले। नेपाल आज कुन अवस्थामा छ भन्नुहोस् त मलाई। आज यो अवस्था हुनु हो, जेनजीको आन्दोलन आउनु पर्थ्यो। जेनजीको आन्दोलन किन आयो त? पहिले त 62 यता कुशासन, सबै दल मिसिएको छ, भ्रष्टाचारको चुरीमा पुगेको छ, त्यो पक्का कुरा हो। र ओलीको पछिको दम्ब, त्यो रिस, जथाभावी बोलेको छ, जथाभावी गाली गरेको छ, त्यो डाइरेक्टली चाहिँ नि असर। जेनजीको त्यो आन्दोलन बिस्तारै आउँथ्यो होला, कम हिसाबले आउँथ्यो होला। ओलीको दम्ब र त्यो रिस र त्यो आक्रोश नदेखाए बित्तिकै ओली is the main कारक। अचानक त्यो पोइन्ट अफ टाइममा त्यो जेनजीको त्यस्तो आन्दोलनमा कम्प्लिट दोषी ओली छन्।
होइन, अहिले पनि घमण्ड उस्तै छ ओलीको फेरि।
या किनभनेदेखि यस्तो हुन्छ नि, कहिले कहिले के हुन्छ भनेदेखि आफ्नो कमजोरी लुकाउनलाई पनि आफ्नो एकदम शक्तिशाली देखाउनुपर्छ। ए म भित्र थाहा छ कि म खत्तम भएको छु त होइन, म त एकदम शक्तिशाली, के गर्छु भने त्यो तर्साइ तर्साइकन चाहिँ नि आफूमाथि प्रहार जो आउँदैछ नि त्यसलाई रोक्न खोज्ने।
अनि अहिले ओलीलाई पक्राउ गर्नुपर्छ अथवा पक्राउ गर्ने तयारी सरकारले गरिरहेको छ भन्ने मुद्दा पनि बिस्तारै फेरि सेलायो, एक दुई दिनमा चर्चामा आएर।
कसरी मैले चाहिँ चर्चामा आयो,
सक्दैन होइन, यो सरकारले ओलीलाई छुन नै नसक्ने भयो।
मैले त भनेकै थिएँ, मैले मिडियामा त भनेकै थिएँ, कुनै हालतमा उसले समात्नै सक्दैनन्। समात्न गयो भने अर्को दङ्गा फसाद फेरि हुन्छ, मलाई थाहा छ। र उसलाई केही आधारमा समात्ने? तिमीले फास्ट ट्र्याक, तिमीले अन्तरिम संविधानमा गएर फास्ट ट्र्याकको भ्रष्टाचारलाई उन्मूलन गर्ने चाहिँ नि फास्ट ट्र्याक गठन गरेर ओलीलाई या अहिलेको आन्दोलनलाई सम्बोधन गर्ने गरिकन फास्ट ट्र्याकको सिङ्गल अदालत गरेर चाहिँ फैसला गराइदिएपछि ओली पनि जान्थे, देउवा पनि जान्थे, सबै जान्थे, भ्रष्टाचारमा त प्रचण्ड मुसिन्थे र यिनलाई चाहिँ नि आउँदो इलेक्सनमा निषेधै पनि गर्न सकिन्थ्यो, त के पनि गर्न सकेन। संविधानमा टेकी, यही संविधान टेकिदिए। अब यो संविधानको आधारमा उसले कसरी समात्ने? उसले भन्यो कि म तिम्रो यो कमिसनमा जान्न, आउँदैन भन्थ्यो।
आउँदैन भने बयान दिन्न, म किन दिने भन्नुभयो, बरु 10,000 तिर्छु तर बयान दिन्न भने,
त्यो भन्दाखेरि पनि होइन, जाँदैन उसले त, किन उसले जसलाई पनि तिर्दैन। उसले यस्तो बोल्दाखेरि चुइक्क बोले प्रधानमन्त्रीले, चुइक्क बोले चाहिँ गृहमन्त्रीले, कसैले बोल्न सके? उसले त्यत्रो च्यालेन्ज दियो, समात त मलाई सक्छौ, म आउँदिनँ,
गुन्डु प्रवेश गरेर देखाऊ।
केही गरेर चाहिँ यति केही गर्न सकेन भनेदेखि त्यो पानी आन्द्रे सरकारले के गर्न सक्दैन नि, पानी आन्द्रे सरकारले त। त्यसैले ओलीलाई समात्दैन, हिम्मत पनि छैन, त्यो गर्ने क्षमता पनि छैन, कसरी गर्छ? गर्दैन थियो। त्यसैले ओली चाहिँ नि उसले अब नेचुरली केही गर्न सक्दैन देखेपछि त झन् झन् त्यो आफू बलियो भएर देखाउनु खोज्छ उसले। त्यो हेर्नुहोस्, अहिले ओली दुम्किएर बसेर जाने, ओ मलाई समात्ला भनेर भाग्यो भएदेखि उसलाई समात्थ्यो, तर म समात्छस् त भनेपछि त्यो के पछाडि शक्ति त छैन होला, तर अगाडि चाहिँ त्यो अहिले एमालेमा पनि त जेनजीको 2 दिन अगाडिको पोलिट ब्युरोमा उसमा सेन्ट्रल कमिटीले त निर्विकल्प भन्यो थियो, 2 दिनपछि ओली भाग्नु पऱ्यो, हो कि नि त।
8
तब अहिलेको अवस्था ओलीको चाहिँ नि त्यस बेलाको अवस्था चाहिँ छैन, त्यही पनि पार्टीमा उसको पकड छ, किनभने उसले सबैलाई झोले बनाएको छ, सबैलाई झोले बनाएको छ। बल्ल बल्ल भएका थिए, विद्या भण्डारी नआउन्जेलसम्म सबै बिल्कुल झोले देखिएका थिए।
एमालेमा सबै झोले छन् त्यसो भए।
विद्या भण्डारी दुर्गा भवानी आएपछि चाहिँ नि कमसेकम ईश्वर पोखरेल दुई तिनजनाले बोल्न सके दुर्गा भवानीको आडमा। पछि दुर्गा भवानी पनि छिन्। अब अहिले
ईश्वर पोखरेल मैदानमा हुनुहुन्छ अहिले,
ईश्वर पोखरेल आउनु भएको छ, म उनीलाई बधाई दिन्छु, वेल डन। कमसेकम अलिकति भए पनि तपाईँले आफ्नो इज्जत राख्नुभयो, अलिकति शक्ति देखाउनु भयो, तपाईँ झोले अलिकति होइन भनेर प्रमाण त गर्नुभयो। अब लड्नुहोस् राम्रोसँग, जित्न सक्नु भने जित्नुहोस्, तर मेरो विचारमा जित्ने सम्भावना चाहिँ छैन। किनभने
जित्ने सम्भावना छैन ईश्वर पोखरेल।
मेरो विचारमा छैन, किनभनेदेखि ओलीकोसँग डराएको छ, सबै डराएको छ कि ओलीले साम दाम दण्ड भेद, ओलीसँग टक्कर खायो भीमराव आउट, अब यो ईश्वर पोखरेल टक्कर खान्छ कुन बेला ऊ पनि आउट हुनु,
माधव नेपालहरू त लखेटेको ओली अब ईश्वर पोखरेललाई के माल्लान्छ?
सबै कसलाई बाँकी राख्यो? त्यसैले ओलीसँग त सबै डर। ओली त हेर्नु, त्यो ओली त यो गोमन साँप हो, त्यो त्यसलाई छुन हुँदैन, त्यो चाहिँ लखेटी लखेटी आउँछ त्यो गोमन साँप।
त्यही डर सुशीला कार्कीलाई पनि पस्याएको छ हैन?
सबैलाई पस्या छ, कसलाई पस्या छैन भने अस्ति नत्र भने देउवा कङ्ग्रेस पार्टी एक लाइनमा गएको थियो, सुप्रिम कोर्ट जाने कि नजाने, यहाँ गएर दोलीले ओलीले गएर चट्ट भन्ने बित्तिकै सोझो दौडा त पुसुक दौडिहाल्ने नि त।
भनेको डाक्टर साहब यस्तो सरस्वती हेर्दा त सबै घटनाक्रमहरूलाई हेर्ने हो भने सरकारको अहिलेको अन्तरिम सरकारको रवैया हैन, कमजोर कार्यक्षमता, यसो हेर्दा ओली पात्र फेरिए तर प्रवृत्ति उही भयो, राज्य सत्ता त ओलीले नै चलाइराखेका रहेछन् अहिले पनि, कसैले हल्लाउन सक्दैन ओलीलाई, खुला दम्म गरेर अहङ्कारका साथ हिँडिरहेछन्।
ओलीले सबैलाई तर्साएको छ। ओली प्रचण्ड भाग्न पर्यो ओलीसित, माधव नेपाल झलनाथ प्रधानमन्त्री एक्स भाग्नु पर्यो, प्रचण्ड तिनटै जो प्रधानमन्त्री भएको आफ्नो पार्टी नै खत्तम पार्नु पर्यो, ओलीकै कारण हो त्यो। ओलीको सँग तर्सेर त 8वटा दल मिल्न गएको छ नि त, यो त अरू केही पनि होइन, ओलीसँग तर्स्या मात्रै हो। ओके, यतापट्टि अब ईश्वर पोखरेलले कमसेकम चाहिँ एउटा हिम्मत देखाए, उनलाई बधाई छ, देखाए कमसेकम, र उनलाई चाहिँ भीमराव जस्तो गर्न सक्दैन ओलीले, कि उनको स्टेचर अर्कै छ, त्यसैले उनलाई बधाई दिन्छु। तर मलाई लाग्दैन कि उनले चाहिँ नि ओलीसँग जित्न सक्न चाहिँ मलाई लाग्दैन, तर अन the other hand त्यति हिम्मत मात्रै गरेकोमा पनि उनलाई बधाई चाहिँ म दिन्छु। कसैले गर्नै पर्ने थियो, सबै यो नपुंसकको झुन्डमा चाहिँ नि कमसेकम ईश्वर पोखरेलले पहिले नपुंसक भए पनि दुर्गा भवानीको आडमा, अहिले दुर्गा भवानीको आडमा, दुर्गा भवानी भनेको विद्या भण्डारीको आडमा कमसेकम केही त देखाए, आफ्नो चाहिँ नि शक्ति देखाएको चाहिँ राम्रो हो, देखाउन्।
सुध्रिएर आए।
उनको चाहिँ नि अलिकति समर्थन जुट्दैछ, तर ओलीसँग चाहिँ नि मलाई लाग्छ कि जित्न चाहिँ सक्दैन
अब दुर्गा प्रसाई राजालाई चाहिँ घाम तापेर बस्ने भनेर चाहिँ राजालाई आरोप पनि लगाउने तथा नाम पनि भन्ने, फेरि राजा फर्काउँछु भनेर पनि दौडधुप गर्ने, दिल्ली पुग्ने, फेरि हिजो मात्रै प्रधानमन्त्रीसँग भेटवार्ता गर्नुभयो, अब पौष 2 गते निर्णायक वार्ता हुँदैछ, यदि भएन भने फेरि देखाइदिन्छु भनेर उनले वार्तापछि सञ्चारकर्मीसँग भने नसोचेको विद्रोह हुन्छ, जेनजी आन्दोलनभन्दा पनि भयानक विद्रोह हुन्छ भनेर फेरि थ्रेट दिए एकचोटि सुशीला कार्कीलाई।
हो। या उनको बोल्ने बानी छ, उनले बोलेकोमा अब महत्त्व छैन, दुर्गा प्रसाद बोलेको कुनै महत्त्व छैन।
हामी छठ लगत्तै भयङ्कर आन्दोलन हुन्छ, नुन तेल चामल सबै जम्मा गरेर राख्नु भने त्यो होइन। अब छठको पछि नेक्स्ट महिनामा गर्छु भने त्यो होइन भने गर्न उनको छैन क्षमता, गर्न सक्दैनन्। उनले कहिले आन्दोलन हाँकेकै छैनन्, आन्दोलन गर्ने व्यवस्था उनी जानेका पनि छैनन्। र के मुलुकले चाहिँ नि हरेक दुई दुई महिनामा चाहिँ आन्दोलन सहन्छ? यो त विध्वंस आन्दोलन, यत्रो क्षति भएको छ मुलुकको। के मुलुकले दुई दुई महिनामा त्यो आन्दोलन सहन सक्ला? जनताले पनि साथ दिन्नन्। के कुरा गरे? म कहाँबाट दुर्गा प्रसाद चाहिँ धम्काउँदैमा कोही धम्किन पर्दैन। दुर्गा प्रसाद होला मण्डलामा माथिको मण्डलामा टियर ग्यास होला, लठीचार्ज होला, त्यति मात्रै हो, अरू के हुने हुँदैन। हेर्नुहोस्, त्यसैले दुर्गा प्रसाईको अङ्ग्रेजीमा भनिन्छ नि, the bark is worse than the bite भने बार्क भने कुकुरले के, दुर्गा प्रसाई कुकुर भने होइन मैले, तर बार्क अङ्ग्रेजी उखान हो, the bark is worse than the bite. टोक्ने भन्दा पनि त्यो घुक्ने बर्ता हुन्छ अरे के त्यो कुकुरहरूको, कुनै कुनै कुकुरको वाउ वाउ कतै टोक्ला भन्यो, टोक्ने क्षमतै छैन। दुर्गा प्रसाईको त्यही भइरहेको छ। सो दुर्गा प्रसाईको अहिले धम्कीको अर्थै छैन, दुर्गा प्रसाईको कोही अर्थ छैन। उनीहरू कहिले एमाले, कहिले माओवादी, कहिले राजा श्रेष्ठ, कहिले राजा चाहिँ कफी खाएर बस्ने चिया बगानमा भन्छन्, कहिले के भन्छन्, अब हिन्दू राष्ट्र भन्छन्। दुर्गा प्रसाई कुनै बोलीको ठेगान भएन। अब अहिले आएर ए विद्रोह भयङ्कर हुन्छ, जेनजी भन्दा पनि ओके, जेनजी भन्दा बढ्ता भने के त अझ विध्वंस। जेनजी बनाम चर्को आन्दोलन भने मतलब के त मलाई त्यो बताउनु पर्यो।
विध्वंस।
विध्वंस अरू के? जेनजीको आन्दोलन देख्यो त देखे एउटै कुरा हो, विध्वंस, मुलुक डुब्यो, नेगेटिभ मात्रै असर पर्यो। जेनजीको आन्दोलनबाट मुलुकलाई ओभर हेर्ने भनेदेखि मुलुक डुबेको हो, दलहरूलाई सबक सिकाएको चाहिँ हो
अनि तर तपाईँले यसो भनिरहँदा सबैको चासोको आकर्षकको केन्द्रबिन्दुका रूपमा दुर्गा प्रसाई किन बनिरहेका छन् हैन?
छन्। किनभने दुर्गा प्रसाईको दुई तिनवटा पाटा छन्।
सरकारले पनि बाल दिइरहेछ उनलाई, भेट्न बोलाइरहेछ।
दुर्गा प्रसाईको दुई तिनवटा पाटाहरू छन्। दुर्गा प्रसाईले कुनै राम्रो पनि काम गरेका छन्, उनी पोलिटिकल होइनन्, उनी सामाजिक सेवामा धेरै काम गरेका छन्, पीडितको पक्षमा जहिले बोलेका छन्, पीडितलाई उनले राहत दिएका छन्, आफ्नो पैसा आफू टाट पल्टेर चाहिँ नि ऊ अवस्थामा लोनमा परे पनि उनले पीडितलाई पैसासम्म दिएर पनि उनले गरेका छन्। सो त्यो सफ्ट कर्नर छ, त्यो हामी सबै मान्दछौँ। दुर्गा प्रसाईको एकदम राम्रो पक्ष पनि छ, तर यो उनी पोलिटिकल होइनन्। त पोलिटिकलमा आउने गरिकन त्यसै भाषण दिन पर्दैन। उनको भाषण उग्र भाषण हुन्छ र भा नभा कुरा बोलिदिन्छन्। त्यो मलाई पर्सनली अनुभव छ कि चाहिँ नि उनले अब हाम्रै परिवारको कुनै व्यक्तिको कुरा गर्दाखेरि मैले देखिसकेँ चाहिँ कस्तो उल्टा पाल्टो कुरा गरेको छन्, जुन हुँदैन भए कुरा उनले बोल्दा ए मञ्चबाट उग्र रूपमा यसलाई त यस्तो गर्नु, अब त्यो बिचरो त्यसले केही गरेकै छैन। त्यसले दुर्गा प्रसाईको बोली माने चौपट छ, तर हो उनको राम्रो पार्ट चाहिँ नि उनको चाहिँ क्यारिजमा छ, बोल्न सक्छन् र अलिक बढ्तै बोल्छन् बरु, तर काम गरेका छन् कि देशको लागि काम चाहिँ गर्यो। जस्तो कुलमानले काम गर्यो तर उसले चाहिँ जुन किसिम आयो अहिले पार्टी नै बनायो, पार्टी खोल्यो, सही बाटोमा हिँडेको छ। दुर्गा प्रसाईले काम खुब राम्रो राम्रो गरे, तर उनले आफ्नो त्यो पीडा जुन आफ्नो थियो त्यसलाई फर्काउनुको लागि, पीडा चाहिँ कम गर्नलाई एमालेसँग मिले, माओवादीसँग मिले, सदस्य पनि माथि पनि पुगे, मार्सी भात पनि खुवाए, त केही भएन। त्यो नभएपछि राजातिर आए, राजाबाट पनि केही नदेखेपछि उनले राजालाई चाहिँ कफी खाएर बस्ने चिया बगानमा भने। त्यसरी दुर्गा प्रसाई बोलीको ठेगान चाहिँ छैन।
अनि त्यसलाई कसरी लिनु भएको छ तपाईँले? राजालाई त्यसो भन्दा हुन्थ्यो कि हुन्न थियो दुर्गा प्रसाईले?
नै बोल्नै हुन आउने कुरा त्यो त भने एउटा मैले कसै इज्जत गर्छु भनेदेखि, उसको लागि यत्रो लडेको छु भनेदेखि त्यसै बोल्छन्। र आज भगवान् तपाईँ भगवान् विष्णुको तपाईँ भक्त, तपाईँ एकादशी व्रत पनि बस्नुहुन्छ, भगवान् नारायण पनि लगाउनुहुन्छ, सबै गर्नुहुन्छ। अब भोलि चाहिँ तपाईँ चाहिँ नि प्रभु मैले यति लगानी गरेको छु, यति पैसा मलाई आउनुपर्छ भनेर भन्यो, भोलि आएन पैसा, ए यो विष्णु त काम नकाज देउता होइन, त्यो त भन्न मिल्छ र मिल्दैन नि। त्यसले दुर्गा प्रसाईको यो बोली चाहिँ बोली उनको जथाभावी बोल्ने बानी छ कि जथाभावी बोलिदिने, त्यसैले उनको चाहिँ त्यो पर्सनालिटीमा धक्का पर्छ, जथाभावी बोल्ने, प्रमे गर्न नसक्ने कुरा बोलिदिने कि
तर दुर्गा तपाईँले भने जस्तो दुर्गा प्रसाईको न बोलीको ठेगान छ होइन, न त उनको कुनै राजनीतिक विचार दर्शन देखिन्छ होइन, तर सबैलाई महत्त्व दिने होइन, सबैको टाउको दुखाइको विषय हुने, विगतको सरकार हुँदा पनि ओलीको टाउको दुखाइको विषय कोही थियो भने ती दुर्गा प्रसाई थिए।
हो। हो।
अहिलेको अन्तरिम सरकारको पनि फेरि टाउको दुखाइको विषय, यसले खै के पो गर्ने हो भन्ने टाउको दुखाइको विषय कोही छ भने दुर्गा प्रसाई छन्।
तपाईँ यसलाई कहाँ दाज्नुहोस् भने गोविन्द केसीको त्यो त 21-22 वटा अनसन भयो, हरेक सरकारकै चर्चा छ, लुरुरु चर्चा छैन। उनी पदमा हुन्जेलसम्म, टिचिङ हस्पिटलमा हुन्जेलसम्म त्यत्रो शक्ति टिचिङ हस्पिटलको चाहिँ लिएर चाहिँ अनसन आमरण सबै प्रधानमन्त्री पनि पुग्थे उनलाई जुस खुवाउनुको लागि हो कि नि त।
तर्सेका थिए। हुन अहिले दुर्गा प्रसाईको जो अवस्था छ नि, डाइरेक्ट यसको रिलेसनसिप गोविन्द केसीको अनसन छ। उनले गर्दाखेरि दुर्गा प्रसाईले आफ्नो कलेज जो बनाए त्यत्रो गरेर स्टुडेन्ट लिन पाएनन्, नलिने बित्तिकै पैसा आएन उनलाई, अनि ऋणमा डुबे। अब हेर्नुहोस्, त्यो जुन अनसन गरे गोविन्द केसीले, सबै सरकार सबै कुरा ठिक थिएन, बिल्कुल गलत थियो। त सबै सरकार पछि डराएर लुजु रूप गएको हो नि त। त्यस्तै अहिले अब दुर्गा प्रसाई पनि त्यही भएको छ, दुर्गा प्रसाईले धम्की दिन्छ, डराउँछ।
गोविन्द केसीको त खेदो खन्छन् नि फेरि दुर्गा प्रसाईले।
हो त नि, खन्नै पऱ्यो नि त। उनकै कारण चाहिँ नि गोविन्द केसीको कारण त दुर्गा प्रसाई आजको दिनमा दुर्गा प्रसाई भएको छ। गोविन्द केसी त्यति अनसन गरेर दुर्गा प्रसाईको त्यो कलेजको स्टुडेन्ट लिनेमा नरोकिएको भएदेखि दुर्गा प्रसाई आज उग्र हुँदैन थियो नि। उनले आफ्नो व्यवसाय गरेका थिए, राम्रो चलाएका थिए, उनले आफ्नो सामाजिक हिसाब गरेका थिए, उनले पैसा कमाउँथे, ऋण तिर्दै जान्थे, केही पनि छैन। उनलाई चाहिँ त्यही अनसनले गर्दाखेरि न एमाले सरकार न कङ्ग्रेस सरकार कसैले पनि त्यो गोविन्द केसीमा तर्सेर चाहिँ नि दुर्गा प्रसाईमाथि यिनले केही गरेनन्। आज दुर्गा प्रसाई जुन उग्र रूप छ नि, because of that, त्यो अनसन जुन थियो त्यो नचाहिने अनसन थियो, त्यसले गर्दाखेरि दुर्गा प्रसाईले के को जन्माइदियो एउटा उग्र व्यक्ति जो उग्र थिएन, जो सामाजिक सेवा
भनेको दुर्गा प्रसाईका देखाउने दाँत र चपाउने दाँत फरक छन् होइन?
त्यो होइन। दुर्गा प्रसाईको त्यो दाँत देखाउने दाँत नै रहन्थ्यो, किनभने उनले सामाजिक सेवा राम्रो गरेका थिए। उनलाई बाध्य लोनमाथि लोन जुन लिएका थिए त्यसमा त्यो ब्याजमा ब्याज थपिँदै गएर उनलाई जुन अत्याउने अवस्थामा पुर्याइदिए र उनले पीडितलाई साथ दिन थाले मिटर ब्याजीहरूलाई।
होइन, दृश्यमा राजसंस्था पुनर्स्थापना भन्ने, तर अदृश्य रूपमा उनले आफ्नो व्यक्तिगत एजेन्डालाई बढी फोकस गरेर देखिन्छ।
हो त नि, उनी पीडित भएका थिए, धेरै पीडित छन् पैसाको रूपमा त। उनी अरू मान्छे कोही भए त सायद सुइसाइड गर्थ्यो होला। दुर्गा प्रसाईले जुन चाहिँ लोन उसलाई घेरा छ अहिले, आज नेपालमा जसो घेरा छ हामीले देखाएको छैन मैले। दुर्गा प्रसाईले त लोनले खतम पार्यो, अल because of Govind केसीको आन्दोलनले गर्दाखेरि। त्यो दुर्गा प्रसाई नेचुरली उनी उग्र हुँदै गए। अब जति एमालेको गुहारे केही गरेन, कङ्ग्रेस माओवादीको उसमा सरकारमा गए केही गरेन, अनि आखिरमा के गरे, कहाँ गुहारे त भने राजावादी भए, मैले कमसेकम राजा ल्याउनु सक्यो भने त मेरो के होला कि। त्यो दुर्गा प्रसाई बाध्यताबाट उनलाई उग्र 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 हामीले जस्तो हेर्नु, हरिणलाई पनि बाघले लखेट्छ, एक पोइन्टमा त्यो 12 सिँगे हरिण छ नि, एक पोइन्ट जब देख्यो कि अब म बस्न सक्दिनँ भने ऊ पनि जान्दछ कि ऊ मर्छ भनेर, त्यो बाघलाई सिंहले जान्छ गर्नलाई, त्यो बाघले उसलाई मार्छ।
भनेको के अरे यो देशभन्दा पनि उनलाई आफ्नो ऋण कसरी तिर्ने भन्ने चिन्ता छ।
एक्सट्रिम आफ्नो ऋण उनी जुन दुःखमा परेका, पीडामा परेका छन् दुर्गा प्रसाई, त्यो उनले त्यसले नै उनलाई उग्र उग्र बनाइराखेको छ। त्यो पोइन्टमा हामीले पुऱ्याउनु हुँदैन थियो, सरकारको हातमा त्यो थियो। गोविन्द केसीको मुद्दासँग तर्सेर नगराएपछि गोविन्द केसीले सबै रीत पुऱ्याइकन चाहिँ नि उनले चाहिँ कलेज खोलेका थिए, सबै रीत पुगेको थियो। हस्पिटल खुब राम्रो बनेको छ एकदम, मैले पनि देखाएको छु हस्पिटल, क्यान्सर हस्पिटल खोलेका छन्। तिनलाई त्यतिसम्म डुबाइदिएपछि ऋणमा तब त मान्छे उग्र हुँदैन। त्यो दुर्गा प्रसाईको यो बाध्यतावश हामीले नै उनलाई जानी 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 उग्र रूपमा गरायौँ। अब उग्र रूप लिएपछि त ऊ पोलिटिकल मान्छे होइन, जता भए पनि बोल्छ, जे पनि गर्छ, धम्काउँछ पनि। अब त्यो अवस्था आएछ
अब दुर्गा प्रसाई कि जेल जान्छन् कि दिल्ली जान्छन्, उनका दुईटा कुरा, दुईटा पाटा होइन?
होइन।
पटक पटक किन दिल्ली जान्छन्, के हो दिल्लीसँगको कनेक्सन भन्छन् नि मान्छेले।
मैले बुझिनँ, यो मान्छे दिल्ली जाने मान्छे तर्सिन, म पनि त टाइम टाइम इन्डिया जान्छु नि, भन्दैमा के सुन्दरबन इन्डिया गयो भनेर तर्सिनु पर्छ र भने उनी गयो के होला, उनी धर्मात्मा छन्, हिन्दूको कुरा गर्छन्, उनीहरू हुनसक्छ नि मन्दिर घुम्न गएको होलान्, कुनै हिन्दुत्वका मान्छे भेट्न गएको होलान्, तर त्यहाँनिर मोदीले भेट्न गएको होला र अमित शाहलाई भेट्न गएको होला र होइन। त्यो दुर्गा प्रसाई इन्डिया गयो भनेर किन यस्तो मान्छे तर्सेको? राजा त गएर आदित्यनाथलाई भेटिसक्यो भनेदेखि दुर्गा प्रसाई गएमा किन तर्सिनु पर्थ्यो? भने यो दुर्गा प्रसाई भारत गयो अरे, अब भोलि दुर्गा प्रसाई जाला बर्मा, ओ दुर्गा प्रसाई बर्मा गयो भने भोलि जाला चाहिँ कोलम्बो श्रीलङ्का, दुर्गा किन तर्सेको? मान्छे घुम्छ नि बाबा, त्यो तर्स्नै पर्दैन नि। तर के त्यो बताउनु पर्यो हो, दुर्गा प्रसाई गएर पोलिटिकल उथल पुथल ल्याउनु खोजेको छ। त्यसमा के भारत त्यति कच्चा खेलाडी हो कि एउटा दुर्गा प्रसाई जो पोलिटिकल पार्टी पनि छैन, सरकारमा पनि छैनन्, उनले हामीलाई पो तर्सायो त, यहाँको सरकारले पो तर्सायो त
त्यो लेभलको मान्छे होइन नि दुर्गा प्रसाई त्यसो भए।
होइन। अहिले इन्डियाले उनलाई चाहिँ नि नेपालमा के परिवर्तन ल्याउने खालको सोचेको छैन। उनले चाहिँ नि उनी पोलिटिकल पार्टी भए पनि, सरकारमा भए पनि, तब सायद भारतले पनि ए हातमा लिन सकिन्छ यसलाई भन्नुहुन्थ्यो। त्यो केही पनि छैन। त्यहाँ के कुरा गर्ने, कसो कुरा गर्ने? औ म त हिन्दुत्वको लागि लडाएँ भन्छ, उसले भन्दैन तिमी राजाको लागि लडायो भन्थ्यौ, फेरि राजालाई गाली गर्छौ।
भोलि हिन्दूको लागि लड्ने भन्छौ, भोलि त्यो मुद्दा पनि फ्याँक्न सक्छौ नि त। त्यो भन्छ नि भारतीयहरूले त। आगे उनी त उनको त प्रोग्राममा त 50 वर्ष अगाडिको प्रोग्राम हुन्छ नेपालसँग सम्बन्धमा त। त्यही उनले पनि सोध्छ नि, दुर्गा प्रसाई कहिले एमाले, कहिले माओवादी, कहिले राजावादी, अनि फेरि कहिले राजालाई गाली गर्ने। त्यो हिन्दुत्व पनि त्यही त होला नि। आज हिन्दुत्व भोलि त के तत्त्व के तत्त्व, हामीलाई के थाहा, उनलाई पनि त्यही पर्दैन। त्यसैले दुर्गा प्रसाई भारत जाँदैमा ओ भारत गए त्यो भन्नु भयो, अब जेल त गए, उनले चाहिँ अन्यायमा परेका थियो। ओलीले जुन जेल पठाएको थियो बिल्कुल अन्यायपूर्ण कुरा थियो, बिल्कुल अन्याय थियो। त्यसमा चाहिँ नि उनी छुटे, त्यो भिन्न कुरा। तर उनले त्यो बेला उनको कुनै पनि दोष थिएन। ओलीले जेल सेकेन्ड टाइम हाल्दाखेरि कुनै पनि दोष थिएन।
अब डाक्टर साहब एउटा प्रसङ्ग जोडौँ, अहिले चलिरहेकै प्रसङ्ग, उठिरहेकै प्रसङ्ग, यसमा मतभेदहरू छन्। राजसंस्थाका पक्षधरहरूबीच नै कसैले अपरिहार्य भनिरहेका छन् भने कसैले यो हुँदैन, त्यो हो जनमत सङ्ग्रहको विषय। तपाईँले पनि आजका मितिमा अब मुलुकलाई निकास दिने हो भने एउटै उत्तम विकल्प भनेको राजा सहितको प्रजातन्त्र, संवैधानिक राज संस्था होइन?
नै विकास होइन, मैले त्यो पनि होइन, मैले देशलाई चाहिँ नि निकास दिनुको लागि भने होइन। मैले भने जुन अवस्थामा देश पुगेको छ, हामीले राज संस्थालाई फ्याँक्या हुनाले भएको हो कि एउटा स्थिरता आउँथ्यो, एउटा राष्ट्र प्रमुख चाहिँ नि को स्थिरता मात्रै भइदिएदेखि दलहरूलाई पनि अलिकति भए पनि डर हुन्थ्यो।
ओके, ठिक छ। जस्तो राजालाई स्पेस दिनुपर्ने बेला भयो भनिराख्दा त्यसका लागि त संसद छैन, अहिले संविधान संशोधन गर्ने सम्भावना पनि छैन, संसदै छैन होइन? अहिलेको सरकारले त्यो क्षमता राख्दैन र त्यो अधिकार पनि छैन संविधान संशोधन गर्ने। अब आन्दोलन मार्फत अघि तपाईँले भनिसक्नुभयो सम्भव छैन। अब यसो भनिरहँदा जनमत सङ्ग्रह अन्तिम विकल्प रह्यो। अहिले दुर्गाले उठाइराखेको विषय पनि त्यही हो, केही अरू मान्छेले पनि उठाइराखेका छन्।
जन्म सङ्ग्रह
जस्तो सम्भवतः त सरकारसँग लगभग सहमतिको नजिक पुगिसक्यो भन्दा दुर्गा हौसिएको देखिन्छ पछिल्लो समयमा।
होइन, यो सरकारले जन्म सङ्ग्रह त गराउनै सक्दैन, सक्दैन।
सक्दैन।
कसरी? उसले त इलेक्सन डिक्लेयर गरिसक्यो र सुशीला कार्कीको मुखमा एभ्री डे मान्छे कुनै न ग्रुप भेटेर हामी सबैको दायित्व चाहिँ नि यो इलेक्सन गराउने र संसदलाई पुनर्स्थापना गर्ने र त्यहीँबाट जेनजीको मुद्दा सल्भ गर्ने। त्यो हुने रहेछ कुरा भन्दैछन् कि त्यहीँबाट जेनजीका मुद्दाहरू त्यही चुनिएका व्यक्तिहरूले सल्भ गर्छन् रे। त्यो त हुने रहेछ कुरा हो नि त।
खालि दुर्गा प्रसाईलाई झुलाइरहेको छ होइन अहिलेको सरकारले त्यसबाहेक।
झुला माने झुलाइराखे नभनौँ, दुर्गा प्रसाई झुलिराखेका छन्। त्यो कुनै सम्भव नहुने कुरा किन गरिराख्या? अहिले यो सरकारले इलेक्सनमा गइसक्यो, मिति तोकिसक्यो, सबै अगाडि बढिसक्यो, इलेक्सन कमिसन अगाडि बढिसक्यो, अब कहाँबाट चेन्ज भयो चाहिँ नि?
अनि तपाईँलाई के लाग्छ, जनमत सङ्ग्रह आवश्यक छ कि छैन?
ओ या जन्म सङ्ग्रह वुड बी वाइज आवश्यकता भन्दिनँ त जन्म सङ्ग्रहबाट निकास खोज्नु अहिले त्यो पनि एउटा राम्रो बाटो हो। किनभनेदेखि धेरै कुरा कन्फ्युजनमा छ। संविधान जारी हुँदाखेरि पहिलो दिन संविधान सभा बन्यो नि, नम्बर 1 पोइन्टमा भनौँ, र 8 वर्षपछिको संविधान, यो पोइन्ट 1मा भनौँ भनेदेखि यो पोइन्ट 0मा चाहिँ यो 8 वर्षपछिको संविधान सभाबाट चाहिँ नि मान्छेको मनमा धेरै परिवर्तन भइसकेको थियो, धेरै परिवर्तन भएको थियो। त्यसैले यो 8 वर्षको पोइन्टमा जाँदाखेरि संविधान सभाबाटै देश दौरामा चाहिँ 5-6 ग्रुप पठाए। आजको दिनमा जनताको के विचार छ, किन संविधान 8 वर्ष अगाडिको विचार आजमा फरक हुनसक्छ भनेर पठाएको थियो। ती 5-6वटा समूहले सबै प्रतिवेदन ल्याए, त्यो कम्प्लिट गुपचुप गरियो, कम्प्लिट त्यसलाई कार्पेट मन्त्री राखिदियो। कि हामीले सुनेपछि अहिलेसम्म कसैले खोलेको छैन, हामीले सुने त्यहाँ राजाको पक्षमा पनि थियो अरे, त्यहाँ हिन्दू राष्ट्रको पक्षमा पनि थियो अरे, त्यसलाई यिनीहरूले च्यापचुपै पारिदिए। त्यो बेलामा सुभाष न्याङबाङ र म सुन्छु बाबुराम भट्टराई, यी दुईटाले मिलेर च्यापचुप पारेका हुन् भनेर म सुनेको छु। अब त्यो कति सत्य हो, तर यो पक्का छ कि दौराबाट आएको प्रतिवेदन पब्लिकमा आउँदै आएन। त्यसैले जनताको मन 8 वर्षमा परिवर्तन भएको थियो, अब त 20 वर्ष हुन लागिसक्यो। अब त त्यसपछि अब जन्मसँगै एउटा निकास दिने राम्रो बाटो चाहिँ हुन्छ। माने दुई तिनवटा कुरामा कार्यकारीको लागि यो अहिले संसद बिउजो भने पनि कार्यकारीको लागि, हिन्दू राष्ट्रको लागि, प्रदेशको लागि यो तिनवटा कुराको चाहिँ खास गरिकन एकदम जायज छ जनतालाई।
जनतालाई नै सोध्नुपर्छ।
किनभने समयअनुसार त माग त चेन्ज हुँदैन।
तर त्यसका लागि पूर्व राजा नै तयार हुनुहुन्न भन्ने प्रसङ्गहरू पनि छन् नि, प्रश्नहरू।
हामीले पूर्व राजाको मतलब छैन मलाई, मैले त राजा व्यक्तिगत कुरा मलाई मतलब छैन। राजाप्रति चाहिँ व्यक्तिगत विचार फरक हुन्छ। राज संस्था, म त त्यो संस्थाको कुरा गर्छु जो 250 वर्ष गरेको थियो, पृथ्वीनारायण शाह सुरु भएर अन्त वीरेन्द्रसम्म त्यहाँ आउँ हामीहरू।
अनि जस्तो तपाईँले भनेको अनि ज्ञानेन्द्रको कुरा नगर्ने हो, त्यसलाई छोडौँ भने व्यक्तिलाई महत्त्व नदिउँ भन्दै गर्दा चाहिँ फेरि राज संस्था ल्याएर राजा चाहिँ कसलाई बनाउने भन्ने प्रश्न पनि होला नि।
न होइन, के ऊ छैन, उसको नाति छैन, गिरिजा बाबुले त्यही नातिको कुरा गरेर होइन। मभन्दा त गिरिजा बाबु ठुलो नेता हो नि त, मभन्दा धेरै माथिको
बेबी किङ भनेको हृदयलाई राजा बनाउनु पर्छ भन्ने भयो नि तपाईँको निष्कर्ष।
होइन भने हृदयको छोरालाई होला। मेरो भने राज संस्था is the only neutral, independent र नन राजनीतिक, नन दलीय, त त्यो मात्रै हुनसक्छ। मैले त भने हामी धोका खायौँ दलीय राष्ट्रपतिहरू भएर। तब राज संस्था ल्यायो भनेदेखि स्थिरता रहन्छ। जब हामीले राज संस्था फ्याँक्यौँ नि ज्ञानेन्द्रको साथमा, तब स्थिरता के पनि भएन। के त कुन संस्था स्थिर छ त? एउटा आर्मी बाहेक त कोही पनि स्थिर भएन। आर्मी बाहेक अब के आर्मी सत्ता चलाउनु त त्यो त होइन नि। त्यो नि राज संस्था। तर हामीलाई के भने आलङ्कारिक बेलायत जस्तो, जापान जस्तो, नर्वे, स्विडेन यिनीहरू जस्तो, डेनमार्क जस्तो त्यस्तो चाहियो। त्यसले कमसेकम अरू सबै त्यो तितरबितर भए पनि राज संस्था छ नि। नेपाललाई 250-60 वर्षको चाहिँ उसको अनुभव छ नि, त्यही त स्थिरता त हुन्छ नि।
भनेको उसलाई संवैधानिक अधिकार दिइनु हुँदैन भन्ने हो, कार्यकारी अधिकार।
कार्य त्यो दिने कुरै आउँदैन। तर उनी जस्तो बेलायतमा जे सिस्टम छ, जापानमा जे सिस्टम छ, उनले डे टु डेमा इन्टरफियर गर्दैन। तर हो त्यो प्रधानमन्त्री अब त्यहाँ खिचल हुन्छ भनेदेखि उनले कसलाई बोलाउने भन्ने कुरा त त्यो त भइहाल्छ नि।
जस्तो संवैधानिक राज संस्थाको कुरा गरिरहँदा डाक्टर साहब, हामीले विगतमा पनि हेर्दा तपाईँले पनि भन्नुहुन्छ होइन, ज्ञानेन्द्रले मूर्खता नगरेको भए राज संस्था जाँदैन थियो, फाल्नुपर्ने ज्ञानेन्द्र थियो, तर हामीले राज संस्था नै फालिदियौँ भन्दै गर्दा फेरि तिनै मूर्खलाई ल्याएर तपाईँले भन्नुहोस् न, मूर्खताले गयो भनेपछि तिनै मूर्खलाई ल्याएर फेरि त्यो घटना नहोला भन्ने।
हो, जान्दैन थियो। हो हो, मैले तपाईँलाई कहिले भने त्यो मूर्खता ल्याऊ भनेर? मैले भने विचार व्यक्ति अर्कै छ, संस्था भने अर्कै छ। मैले त गिरिजाको कुरा कसले भन्यो?
होइन, तिनै ज्ञानेन्द्र हुन् नि आउने त।
मैले त गिरिजाको कुरा गर्दैछु, म सुशील बाबुको कुरा गर्दैछु।
ए तपाईँले स्पष्ट भनेको हृदयलाई के अरे हृदयलाई चाहिँ राजा बनाउनु पर्यो भन्ने
मैले व्यक्ति त कुरै गरेको छैन, कस्तो नबुझे तपाईँले? म त यो इन्स्टिट्युसनको कुरा गर्दैछु। अब भिड्दै होला कि अब त्यसो 50 वर्षपछि उसको नाति पनाति पनि होला कि, म त इन्स्टिट्युसनको कुरा गर्दैछु, अग्नि एउटा सिस्टमको कुरा गरिरहेको छु। मैले व्यक्तिको त कुरै गरेको छैन। ज्ञान फ्याँक्या हो, फ्याँक्या हो, सिद्धो। ज्ञानको मूर्खतापूर्ण कुरा थियो। त्यसो म त ज्ञान फर्काउनु मैले कहाँ भनेँ? मैले कहीँ कसलाई भनेको छु? नेभर भनेको छु। मैले त्यो भन्नै सक्दिनँ। म दुई जिब्रे मान्छे म होइन, कसरी म भनौँ? हो, इन्स्टिट्युसन पृथ्वीनारायण शाहको इन्स्टिट्युसन, त्रिभुवन जसले प्रजातन्त्र ल्याइदियो, उसको वीरेन्द्र जोले खुसुको पञ्चायत छोड, बाउले ल्याएको पञ्चायत उसले खुसुको छोड्यो, त्यसको लेगेसी, त्यो लेगेसी, त्यो इन्स्टिट्युसनको म कुरा गर्दैछु त। त्यही बुझेर त गिरिजा बाबु जस्तो व्यक्ति र सुशील बाबु जस्तो चाहिँ नि खारिएको चाहिँ पोलिटिसियन भनेको चाहिँ बेबी किङ, बेबी किङ। ज्ञानेन्द्र थिएन, पारस थिएन, किन गिरिजा बाबुले बेबी किङ भन्नुभयो त? उहाँले पनि राज संस्थाको कुरा गर्नुभयो, इन्स्टिट्युटको कुरा गर्नुभयो। बिपीले के भने? उनी राजा फर्काउनु भने राज संस्था चाहियो नेपालमा, इन्दिरा गान्धीले हामीलाई खाना आँट्यो भने हो कि बिपी बाबुले? त्यो बुझ्नुपर्छ हामीले। हामीले के कुरा गर्छौँ भनेको त्यसलाई चाहिँ हामीले त्यहाँ ट्विस्ट गर्नु हुँदैन। मैले ज्ञान ल्याउ त मैले भनेको छैन। राज संस्था because निर्दलीय हुन्छ नम्बर 1, हामीलाई न्युट्रल चाहियो र एउटा कायम संस्था चाहियो जो भइगयो।
भनेको ज्ञानेन्द्र अब यो देशलाई चाहिँदैन होइन, ज्ञानेन्द्र राजा।
ज्ञानेन्द्र मलाई किन चाहियो? व्यक्ति त मलाई चाहिएकै छैन। अब कसरी अब कुनै दिन कुनै चाहिँ पोलिटिकल मेजोरिटीबाट ज्ञानेन्द्र ल्याउँछ भनेदेखि मलाई के डेमोक्रेसी हो भने भन्नु सक्दैन। तर म चाहदिनँ नि। मैले त ज्ञानेन्द्र भनेको होइन, मैले राज संस्था भनेको छु बाबा। म त्यही त भन्छु नि, राप्रपालाई पनि भन्छु, राष्ट्रको कुरा गर।
जस्तो संस्थाकै कुरा गरेर त प्रतिनिधित्व त एउटाले गर्ला नि त डाक्टर साहब,
स्वत गर्छ त। तपाईँ चाहिँ नि हृदय स्वर्ग ज्ञानेन्द्र बाहेक पारस पनि बाहेक कसले पारस आएको
तर ज्ञानेन्द्र बाहेककाले गर्नु पर्यो होइन। ज्ञानेन्द्र पारस बाहेक भनेपछि नाति होइन।
भने हृदय होला बाबा, हृदयको छोरा नाति होला पछि गएर कसले भन्नु सक्छ कुन दिन? हेर्नु, अफगानिस्तानमा कति वर्षपछि राजालाई फर्काउनु खोजे, कम्बोडियामा धेरै वर्ष लागेन राजालाई फर्काए, नरोडम सियानुकलाई फर्काएकै हुन्। भनेदेखि राजतन्त्र मान्छे फर्काउँछन् कि देख्छन् चाहिँ चाहियो। कहीँ कुनै मुलुकमा चाहिँ नि म आउँदिनँ भनेको छ राजाहरूले, अब म आउँदिनँ, म चुप लाएर बसेको छु, म आउँदिनँ भन्ने भनेका छन्। तब नेपालमा खालि यति मात्रै भन्छु, गिरिजा बाबु र सुशील बाबुले भनेको कुरा त्यो सम्झिनु। आखिर कङ्ग्रेससँग ठुलो पार्टी हो, पुरानो खम्बा हो नेपालको डेमोक्रेसी।
अब डाक्टर साहब एउटा प्रसङ्ग जोडौँ, तपाईँहरूले हामीसँगकै अन्तर्वार्तामा पनि भन्नुभएको छ यो देशमा राजनीति उथलपुथल हुँदा अथवा राजनीतिक परिवर्तनका आन्दोलनपछि भएका राजनीतिक घटनाक्रमहरू, परिवर्तनका घटनाक्रमहरूमा भूराजनीतिको प्रभाव स्पष्ट रूपमा हुन्छ होइन, भूराजनीतिको प्रभाव।
के को? यस,
जस्तो विगतमा नेपालको संविधान 2072 बन्दा पनि धर्मनिरपेक्षताको विषय स्वयं प्रधानमन्त्रीलाई सुशील कोइरालाले मलाई त थाहा थिएन कहाँबाट आयो भन्न चाहिँ जिज्ञासा राख्नुभयो, यहाँले मसँगै भन्नुभएको थियो होइन। यसो हेर्दा हिजो अस्ति मात्रै मोदी र पुटिनको भेटवार्ता भयो भारतमा।
मोदी र
मोदी र पुटिन, रुसका राष्ट्रपति र भारतीय प्रधानमन्त्री बीच भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ।
पुटिन
यसले नेपालको भूराजनीतिमा पार्ने प्रभाव के हो भन्ने अर्थमा पनि हेरिएको छ होइन। जस्तो उहाँहरू दुई देशबीचको द्विपक्षीय वार्तालाई चाहिँ तपाईँहरूले त्यसले यहाँ पार्ने असर के हुन सक्छ?
नथिङ, के पनि पर्दैन।
के पनि हुँदैन।
अहिले रुसलाई त्यस्तो समस्या छ, भारतलाई अमेरिकाको ट्यारिफले खाइराखेको छ। यी दुईवटा त त्यो पो सुझाउनु, आफ्नो पो सुझाउनु गएको छ नि त। आफ्नो कसरी बलियो गर्ने, कसरी बस्ने, अमेरिकाको यो ट्रम्पको त्यो आगो, त्यो फायरबाट कसरी बस्ने। पुटिन र किन युएसएसआर र इन्डियाको सम्बन्ध धेरै पुरानो, अमेरिकासँग टक्कर खाएर बसेको हुन्, ओके, त्यो शीतकालमा, शीत युद्धको टाइममा।
तपाईँले पनि भन्नुभयो अमेरिकी दादागिरीका विरुद्ध रुस र भारत एक भएका हुन् अहिले होइन?
अहिले दादागिरी भन्दिनँ, ट्रम्पको अहिलेको ट्यारिफको अगेन्स्टमा, ट्रम्पको अहिलेको रवैयाको अगेन्स्ट, म दादागिरी भन्दिनँ, शब्द राम्रो हुँदैन।
हो हो, ज्या जति हो हो
त्यो अहिलेको ट्रम्पको चाहिँ जुन किसिमको अहिले चाल चलेको छ, त्यसको कसरी बस्ने, त्यसबाट कसरी आफूहरू चाहिँ नडुब्ने भनेर अहिले भारत र रसियाको त्यो मात्रै कुरा छ। नेपाल त उनको अहिले वार्तामा पर्दा पनि पर्दैन, न श्रीलङ्का पर्छ, न नेपाल पर्छ, न पाकिस्तान, केही पर्दैन।
होइन भन्नेहरूले तपाईँले अब यसमा तपाईँको बुझाइ फरक हुनसक्छ। केही राजनीतिक विश्लेषकहरूले कसरी विश्लेषण गरिराखेका छन् भने जस्तो अहिले यहाँ पश्चिमाहरूको चलखेल छ नेपालमा भनिन्छ, अहिलेको अन्तरिम सरकार बनाउने कुरामा पनि पश्चिमाहरूको चलखेलमा बनाइयो भन्नेहरू पनि छन्। त्यो हुँदै गर्दा पश्चिमाहरूको चलखेल यहाँ भइरहेका बेला रुस र भारत बिचको त्यो महत्त्वपूर्ण भेटवार्ता र सहमति अहिले जसरी उहाँहरू अमेरिकाका विरुद्ध एक हुनुभयो होइन, अमेरिकाको त यहाँ हस्तक्षेप भनिन्छ। अस्ति संविधानको कुरामा पनि तपाईँहरूले भनेको अन्तरिम संविधान जारी गर्ने कुरामा पनि भारत र अमेरिकाको कुरा नमिल्या हो भन्छ। भारतले चाहिँ के अरे यो संविधान फाल्नुपर्छ भन्यो तर अमेरिकाले जोगाइदियो भन्नेहरू पनि छन् नि।
धेरै कुरा छन्, अनुमान धेरै गरिन्छ। र चाहिँ नि तपाईँलाई भनौँ, तपाईँले भन्नुभयो चाहिँ नि अहिले पुटिन र उसमा नि, पुटिन र मोदीको उसमा नि नेपालको अब निकै चर्चा हुने भा होला भन्टार्नुहुन्छ नि त। न न कुरा के भनेदेखि नेपाल उनीहरूको चर्चा अहिले छँदै छैन। हो, तपाईँले एउटा भने ठिक हो, अहिलेको सरकार बन्नुमा चाहिँ नि डेफिनेटली हेर्दाखेरि चाहिँ नि कोही कोही चाहिँ टिबेट बचाउ आन्दोलनमा रहेछन्, फ्री टिबेटमा पनि रहेछन्, पछि उनको आफ्नो त्यो स्ट्याटस निकालेका रहेछन्, त्यो रहेछन्, त्यो उनको जुन अर्लियर यो जेनजीको आन्दोलन हुनु अगाडि त्यो सुदन गुरुङको म सुन्छु, उसको स्ट्याटसमा चाहिँ नि त्यहाँ फ्री टिबेटको पनि रहेछ, पछि उसले त्यसलाई गायब गरेछ है।
हो हो
तर त्यो कसैको त्यो खिचेको, त्यो उनको त्यो बेलाको स्टेटस खिचेर राखेका छन्, त्यो मलाई अझ बताएको थियो एकजनाले। त्यो हो प्रभाव त्यहाँ हुनसक्छ, तर उनले नै गरेर चाहिँ भन्न सक्दिनँ। अर्को कुरा, अब एउटा हात्ती खान गएको थियो, हात्ती केरा खान गएको थियो केरा घारीमा, सानो सियोले उसलाई ट्याक्क गोपेछ। अब त्यो हात्तीले केरा खान सबै छोडेर आफ्नो जुन गर्न गएको छोडेर, ओहो मेरो त खुट्टामा सियो बिज्यो छ, हात्तीले सियो बिज्यो भनेर कहीँ कराउला। नेपालको अहिले पुटिन र मोदीको लागि त हामी सानो सियो मात्रै हौँ, यो अर्थै नभएको कुरा। हामी हाम्रो नेपालको बारेमा उनको त्यहाँ टेबलमा टक्समा छुँदा पनि छुँदैन। जो विश्लेषण गर्ने गरून् त त्यो यथार्थ कुरा धरातलमा हेऱ्यो भनेदेखि दुइटै देशलाई ठुलो समस्या परेको छ। अर्थतन्त्र खतम, चाइनाले आफूलाई बचाउ बचाउ गरिसक्यो, अब रसिया इन्डियाले चाहिँ आफ्नो बचाउनु गर्नु छ, रसियाको त युद्ध टार्नु छ यहाँ, इन्डियाले चाहिँ आफ्नो त्यत्रो इकोनोमी बुस्टमा मोदीले गरेकोमा ट्रम्पले गर्दाखेरि झ्याप जुप्पो तल आउन आँट्यो। हेर्नु कत्रो समस्या, कत्रो भयङ्कर समस्या दुइटाले छ भनेदेखि नेपाल कहीँ पर्ला हो, पाकिस्तान पर्छ, किनभने दुइटा चाहिँ टेरोरिजमको कुरा छ। टेरोरिजमको कुरा परे हुनाले टेरोरिजमको कुरा भने त्यो पाकिस्तान पर्न सक्छ, त्यति मात्रै हो, अरू केही पर्दैन।
भनेको अहिलेको यो राजनीतिक गतिविधि जसरी नेपालमा अगाडि बढिरहेको छ यसमा पर्न सक्ने भूराजनीतिक प्रभाव केही देखिराख्नु भएको छ
नेपालमा अहिलेकोमा कसलाई प्रभाव पर्ने
अहिलेको परिस्थितिमा? अनि भूराजनीतिक प्रभाव केही पर्न सक्छ यहाँ?
यसो नि, अहिले चाहिँ नि केही मात्रामा नेपालमा हेर्नु, नेपाल सानो मुलुक आज मात्र होइन, सुरुदेखि अहिलेसम्म चाहिँ नि सानो मुलुक हामी असाध्यै महत्त्वपूर्ण मुलुक छौँ जियो पोलिटिकली। सबैले आफ्नो इन्फ्लुएन्स जगाउनमा यहाँ गर्न सक्छन्, सबैले खोज्छन्, भारतले होस् कि चाइनाले होस् कि अमेरिकाले होस् कि युरोपले, सबैले गर्न खोज्छन्। यहाँ कहिले को अलि बढ्ता हुन्छ, कोही अलि कम हुन्छ। एक जमानामा भारतै भारतमा थियो, पछि यो बैसठी यता चाइनिज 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 भयो, अहिले फेरि अलिकति परिवर्तन भइरहेको छ। त्यो त हुन्छ हुन्छ। अब हामी आफ्नो बस्नुपर्छ, आफै बलियो हुनुपर्छ। नेपाल जति आफै बलियो भयो, एकता भयो, हामी सबैमा म नेपाली, म मधेसी होइन, पहाडी होइन, म गुरुङ होइन, बाहुन होइन, म नेपाली भन्ने त्यो भावना आएर चाहिँ नि नेपालमा गौरव गर्न सक्ने अवस्था नआउन्जेलसम्म हामी चलखेल भएको
भू राजनीतिको एउटा कारण भनेको हामी आत्मनिर्भर नबन्नु पनि हो होइन?
हामी कमजोर भएर आत्मनिर्भर पनि छैन, हामी लोनमा डुबिसक्यौँ, सबैको ऋण खाइरहेका छौँ, हामीले लोन तिर्ने अवस्थै छैन हाम्रो, र हामी चाहिँ कमजोर, हामी एक आपसमा झगडा मात्रै गर्छौँ। आजको हेर्नुहोस् दिन, आजको स्थिति हेर्नुहोस् न, जेनजीको आन्दोलन पछिको स्थिति हेर्नुहोस्, बेसरी यताको स्थिति हेर्नुहोस्, कि हामी स्थिरतामा छौँ? हामी उन्नति भएको छ कतै? केही उन्नति भएको छ? नथिङ। नेताहरूले पेट भरे that's all, अरू उन्नति त भएको छैन नि। हामी कमजोर त जब इकोनोमी कमजोर हुन्छ, गरिबीमा मान्छे जान्छ, खाना लाउनु गाह्रो हुन्छ, तब अस्थिरता हुन्छ। अस्थिरता हुने बित्तिकै विदेशी त माछा मार, त्यो उनको फाइदा हो, उनले मेरो फाइदा हेर्दैनन्, आफ्नो फाइदा हेर्छन्। अब अहिले अमेरिकाले यहाँ प्रभुत्व जमाउनु पायो भने उसलाई फाइदा छ, टिबेटको लागि। चाइनाले जमाउनु सक्यो भने उसलाई फाइदा छ, इन्डियाले जमाउनु सक्यो उनीलाई, सबैलाई फाइदा हेर्छ।
भनेको अहिलेको अवस्थामा पनि हामीले नेपालमा शान्तिपूर्ण निकास दिन नसक्ने हो भने भू राजनीतिले पुल्टे खेर्न सक्छ होइन?
ओ यस, मैले भनेको छु, यही अवस्था गल्दै गयो। आज मात्रै एकजना कुरा गर्दै थिएँ, आज मात्रै पनि हाम्रो यही अवस्था हुँदै गयो, हामी झन्झन अस्थिर बन्दै गयौँ, हामीमा काटाकाट मात्रै हुँदै गयो, हामी झन्झन लोनमा डुब्यौँ भनेदेखि ऋणमा यति डुबिन्छ हामीहरू कि आखिरमा गएर हामीलाई विदेशीहरूले यहाँ नाम नेपाल रहन्छ, हाम्रो नाम नेपाली नै रहला, तर चलाउँछ अरूले।
तर चलाउँछन् चाहिँ अरूले।
तर एकछिन बताइदिन्छु, नेपाली नाम पनि नरहन सक्छ। अस्ति भारतको अरुणाचल प्रदेशबाट एउटा नागरिक चाहिँ नि इन्डियन पासपोर्ट लिएर चाहिँ चाइनाका कहाँ जानलाई है, हङकङमा स्टप ओभर रहेछ, चाइना रोकिदियो, तिम्रो पासपोर्ट एक्सेप्ट गर्दिनँ भनिदियो, किन त्यो अरुणाचल प्रदेश मेरो हक लाग्छ भनिदियो, रोकि नै दियो। उसलाई रोकेको छ, अहिले छुटेको छ थाहा छैन, तर इन्डियन पासपोर्ट छ, ऊ अलिक पोलिटिकल मान्छे हो, ऊ जापान जान लागेको, फ्लाइट हङकङमा रोकियो, त्यो रोकेको ठाउँमा उसले चाहिँ पासपोर्ट लिएर चाहिँ नि we don't accept this passport, तिमी विदाउट स्टेट भन्यो, किनभने त्यो अरुणाचलमा हाम्रो दाबी छ, कसै भारतले तिमीलाई कसले पासपोर्ट दियो भने मतलब नेपालको पनि म नेपाली नै भन्न पाउँछु भने अवस्था आउन सक्छ, स्योर आउँछ। त्यसले हामीले त्यसमा पनि विचार गरेर चाहिँ नि आफ्नो एकता, आफ्नो बलियो, आफू चाहिँ बाबा यो सानो तिनो कुरा खालि मै मेरै पार्टीमै मात्रै भन्न भएन।
अब डाक्टर साहब एउटा प्रसङ्ग जस्तो तपाईँले यही जोडेकै प्रसङ्गमा यो नेपालको नामै नरहन सक्छ भन्ने प्रसङ्गमा विगतमा राजा महेन्द्र भारतमा इन्दिरा गान्धीले नेपाललाई भारतमा गाभिदिउँ भनेको प्रसङ्ग, तर महेन्द्रले हुन्छ गाभौँ तर नयाँ नाम चाहिँ नयाँ नेपाल राखौँ भनेको प्रसङ्ग छ भनिन्छ होइन, थियो।
हो हो,
तर अहिले नेताहरूले त्यो गर्न सक्लान् यदि त्यो परिस्थिति बन्यो भने? अहिले त्यस्तो कोही छन्?
महेन्द्रले कहिले पनि इन्दिरा गान्धीसँग नेपाललाई गाउँ भनेर भन्नै सक्दैन, इम्पोसिबल। त्रिभुवनले भन्न सक्लान् एक जमानामा, यति त्रिभुवन त अब स्टेट थिएन नि, उनको हातमा केही पनि थिएन, त्रिभुवन भागेर त गएको नि, उनलाई बरु भनिएको थियो तिमीलाई चाहिँ नेपालको गभर्नर बनाइन्छु भन्दाखेरि पनि मैले एक्सेप्ट पनि गरेका थिएँ, पर त्यो बेलामा राजा थिएनन्, राजा कठपुतली थिए। महेन्द्रले त्यो गर्ने असम्भव कुरा, नेभर। कतिसम्म छ भने नेहरूले के भनेको थाहा छ महेन्द्रको बारेमा? अब महेन्द्रसँग कुरा गर्दा के महेन्द्र ज्यादै चलाक, नेपाल उता राष्ट्रवाद, नेहरूले अब के यस्तै कुरा गरे होलान्, त्यो नेहरूलाई पछि कति रिस उठेछ भनेदेखि क्या बात करेंगे इससे, काला चस्मा पहनता है, कुछ कुछ समझ नहीं आता क्या बोलते हैं आदमी भनेर भनेको थियो कि। भने मतलब महेन्द्रले त इन्डियालाई त चिडाएकै थियो, त्यसले महेन्द्र चाहिँ नि झुकाइ चाहिँ चाइनातिर थियो।
होइन, महेन्द्रले भनेको होइन, इन्दिरा गान्धीले उहाँलाई प्रस्ताव गर्नुभयो, तर उहाँले चाहिँ जवाबमा भन्नुभयो तर नयाँ बन्ने देशको नाम चाहिँ नयाँ नेपाल राख्नुपर्छ भनेर भन्नुभयो।
नयाँ त्यो त उहाँले भन्नै सक्दैन। नयाँ नेपाल के कुरा, नयाँ नेपाल के कुरा, यो नयाँ शक्ति हो र भने नयाँ नेपालको अर्थै छैन हो। त्यसपछि तिमी नेपालले चाहिँ नयाँ भारत भनेको छ, भिन्दै कुरा हो, किन हामीले भारत हाम्रो हो नि त भने जस्तो गरी गर्नुपर्छ नि। महेन्द्रले भन्नै सक्दैन, भन्नै सक्दैन, असम्भव। त्यसैले त हेर्नुहोस्, भारत चाहिँ नि ओभरअल चाहिँ नि महेन्द्रसँग चिडिएको थियो, उसले चाहिँ नि भारतको त्यो हेर्नुहोस्, नेहरूले के भन्यो भनेदेखि हिमाल हाम्रो नर्दर्न बोर्डर भन्थ्यो भन्ने बित्तिकै महेन्द्रले रियाक्सन गरिकन चाइनासँग सम्बन्ध जोडेर चाहिँ नेहरूको त्यो प्रस्तावलाई चाहिँ नि खत्तम पारिदियो। पछि नेहरूले बाध्य भयो भन्न चाहिँ नि चाइनाले अरुणाचलमा अट्याक गर्यो, नेहरूले बाध्य भयो पार्लियामेन्ट भन्न चाहिँ नि नेपाल हामी भाइ भाइ हौँ, चाहिँ नि सिमाना हाम्रो यहाँसम्म चाहिँ भन्नु पऱ्यो कि न भनेको थियो। पार्लियामेन्टमा नेहरूले चाहिँ नि हाम्रो सिमाना हिमाल भनेको थियो, महेन्द्रले त्यसैमा तर्सेर चाहिँ नि चाइनासँग कन्ट्रोल हो नि त। त्यो 1960s कुरा हो यो, तपाईँ जन्म पनि थिएन।
त्यो कुरा चाहिँ महेन्द्रसँग त्यो टक्कर भएको थियो इन्डियासँग। सो
अब एउटा अन्तमा छुट्टिँदा छुट्टिँदै एउटा प्रसङ्ग जोडौँ। अहिले वैकल्पिक राजनीतिक शक्तिहरूको एपिसेन्टर नखो कारागार बनेको चर्चा पनि राजनीतिक वृत्तमा भइरहेको छ। जम्मै मान्छेहरू नयाँ नयाँ पार्टी खोलेर रवि भेट्न जान्छन्। केही पुराना दलका नेताहरू पनि अभियन्ता कलाकारदेखि लिएर विशिष्ट व्यक्तित्वहरू पनि अहिले रवि भेट्न त्यहाँ भिड लागेको छ, एक किसिमको ताती नै लागिराखेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ भन्नु त? रवि वैकल्पिक राजनीतिक शक्तिहरूको मियोका रूपमा उदाएका हुन्,
रवि रविको 4 वर्ष पछाडि जानुहोस् त, रविलाई चाहिँ हामी सबले भोट किन दिया त? हामी एकदम राम्रो वैकल्पिक शक्ति पनि दिएको र उनले जितेर पनि आए, 21 सिट चाहिँ ल्याए पहिलोचोटि नयाँ पार्टीले। सो डेफिनेटली रविले आफ्नो चाहिँ क्षमता देखाएका हुन्, सबै त देखाए। अनफर्चुनेटली दुईवटा कुरा देखाएनन्। उनको चाहिँ नि भ्रष्टाचारको इस्युमा चाहिँ उनले चाहिँ भारी नै बोकेर आएछन् पैसाको बारेमा। आखिरमा त्यो सहकारी पैसा खाएकै हो, जीबी राईले दिएकै हो। अब जीबी राई भागे, उनले फसे, ओके। दोस्रो कुरा उनले लोभ देख्यो, उनी चाहिँ गएर चाहिँ सरकारमा पस्थे। दुईवटा कुरा मात्रै उनको नेगेटिभ पर्यो। दुर्गा प्रसादको जस्तो राम्रो पाटो त रविको राम्रो पाटो के छ भने उसले कम त्यहाँबाट उसो नागरिकताको कुरा पर्यो। रविको राम्रो पाटो के छ भने उसले आफ्नो क्षमता देखाएको छ पोलिटिकल, उसले पोलिटिकल क्षमता देखाएको छ। अहिले त्यहाँ मान्छेहरू जानु मतलब रविको छवि चाहिँ नि जति जेल बस्यो उसलाई चाहिँ झन् झन् मान्छेको समर्थन प्राप्त छ। जति जेल राख्यो नि उसलाई उति समर्थन उसलाई प्राप्त हुँदै गएर छ। किनभने उहाँ मान्छेलाई संवेदना गयो कि उनका चाहिँ के भयो भने उसलाई त्यो समर्थन प्राप्त भयो। ओहो दुःख दियो रविलाई, यो दुःख दिन पाइन्छ यो भनेको। मैले त भनेको छु रवि जेलमै बस्ने इलेक्सन गयो भने उसले जित्छ, उसले जेल बाहिर गयो भने त उसले क्याम्पेन गर्छ, जित्छ।
जेलभित्रै हुँदा पनि।
सो रविको दुईवटा राम्रो छ। खालि के भन्छ उसले त्यो आफ्नो चाहिँ जुन त्यो भ्रष्टाचारको मुद्दा छ त्यो क्लियर गर्नुपर्छ, त्यो क्लियर चाहिँ गर्नुपर्छ र अरूमा चाहिन्न। मलाई के चाहियो भनेदेखि हेर्नुहोस्, मैले यति पैसा जीबी राईसँग मैले लिएको हो, म पोलिटिक्समा थिइनँ, मैले सेयर दिएको मैले लिएको हुँ, तर मेरो तर्फबाट जति पैसा मैले लिएको थिएँ म तपाईँलाई राम्रोसँग फर्काउँछु, तपाईँको चाहिँ कहाँ कहाँ गएको रहेछ म पत्ता लगाइकन गर्छु भनेर त्यति मात्रै सहकारी पीडितहरूलाई त्यति आश्वासनमा दियो भने पनि रविको चाहिँ छवि खत्तम हुन्छ। अनि के हुन्छ नि
होइन, रवि दोषी कि निर्दोष त्यो अदालती विषय भयो, त्यसमा डिबेट नगरौँ।
त्यो विषय आज
तर जानेहरू भेट्न जाने कुरा, सहानुभूति दिने कुरा होइन स्वाभाविक होला, तर प्रतिशोध भयो जेलमुक्त गरौँ भनेर भन्छन्, अदालतको मानहानि हुने गरी त्यो कतिको जायज हो?
त्यो म पनि आज म पनि भन्दैछु, मैले जेल मुक्त हुने भने यो अर्थमा भनेको चाहिँ बेलमा छोड भनेको मैले। अब अति बढ्ता भयो, अदालतले जेलमा हाल्नु ठिक थियो, तर अदालतमा जेल हालेर त सरकारी वकिलको चाहिँ बहसबाट हो, पोइन्ट टु पोइन्ट आखिर कानुनको पोइन्टै हाले हो, त्यो ठिक छ। तर हालेपछि मरालाई चाहिँ जेलबाट त्यति छिटो चाहिँ नि बेलमा छोड्नुहुन्छ भनेदेखि रविलाई किन हुँदैन? सो यो सरकारको सुशीला कार्कीले भनेकी थिइन् पोलिटिक्समा आउने प्रधानमन्त्री हुने अगाडि प्रति भएको थियो, अन्याय भएको थियो भनेको थियो।
प्रतिशोध भयो भन्नुभएको थियो उहाँले। राति राति एउटै मान्छेलाई कति घुमाएको भन्नुहुन्थ्यो उहाँले।
तर 3 महिनासम्म अहिले सरकार रहँदाखेरि त उसलाई निकाल्ने किन चाहिँ प्रयास गरिदियो नि त? किनभने यो सरकार जेनजीको हुँदै होइन, नागरिक सरकारै होइन, यो दलीयको सरकार हो, दलकै सरकार यो त र कम्प्लिट चलाएका छन्।
भनेको काङ्ग्रेस एमाले नै चलाइराखेका छन् सुशीला कार्कीलाई।
राष्ट्रपति पौडेलले चाहिँ नि सबै घुमिफिरी चाहिँ नि यसरी फसाइदिएकी चाहिँ नि आखिरमा संसद बिउजिने अवस्थामा पुर्याइदिएका छन्। सोधेको
ओके डाक्टर साहब, महत्त्वपूर्ण विषयवस्तुमाथि छलफल भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
एउटा कुरा है, तपाईँ भन्दाखेरि चाहिँ नि विश्लेषक विषय भन्नुहुन्छ, म राजनीतिक विश्लेषक होइन, म डाक्टर हुँ बाबा। तपाईँले विश्लेषक भन्दाखेरि मेरो बिरामी नै घट्न थालिसके, त्यसले प्लिज म वरिष्ठ चिकित्सक प्र्याक्टिसमै हुनु चाहिँ भनिदिनुहोस् बा। Thank you.